सम्माननीय अध्यक्षज्यू, आज सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले गठन गरेको समितिमा माननीय मायाप्रसाद शर्माज्यूले संयोजन गर्नुभयो र आज यहाँ प्रतिवेदन प्रस्तुत भएको छ। म सबैभन्दा पहिला समिति र यसमा काम गर्नुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई, माननीय संयोजकज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै मेहनत गरेर स्थलगत अध्ययन अवलोकन गरेर धेरै ठाउँमा प्रत्यक्ष पीडितहरूलाई, सेवाग्राहीहरूलाई नै राखेर यहाँहरूले छलफल गर्नुभएको रहेछ र त्यसबाट ठोस विश्लेषणका साथ सुझावहरू पनि दिनुभएको छ र निष्कर्ष पनि प्रस्तुत गर्नुभएको छ। मैले यो प्रतिवेदन पढ्ने अवसर प्राप्त गरेँ। अत्यन्त मेहनत गरेर राम्रोसँग मान्यज्यूहरूले, समितिले काम गरेकोमा म उच्च प्रशंसा पनि गर्न चाहन्छु। आज प्रतिवेदन यहाँ पेश भएको छ सम्माननीय अध्यक्षज्यू, र प्रतिवेदनका माथि थप मान्य सदस्यज्यूहरूले यहाँ आफ्ना अभिव्यक्तिहरू राख्नुभएको छ। खास गरेर प्रतिवेदनमा 15वटा बुँदामा सुझाव दिइएको छ, जुन अत्यन्त ग्रहणयोग्य, समसामयिक र महत्त्वपूर्ण छन् र थप अहिले मान्य सदस्यहरूले त्यसमा आफ्ना धारणाहरू पनि राख्नुभएको छ। खास गरेर कार्यविधिमा समस्या छ, जटिलताहरू छन्। जटिल प्रावधानहरू राखिएको हुनाले सेवाग्राहीहरूले ठिक समयमा सेवा प्राप्त गर्न नसकेको अवस्था छ। पीडितहरू गोलचक्करमा घुमिराखेका अवस्था छ। एकद्वार नीति बनाउनु पर्छ। यसमा सङ्घबाट सोझै लाभग्राही कहाँ राहत अथवा पछि हामीले अस्थायी या स्थायी भवन निर्माण गर्ने कुराहरू पुग्नुपर्छ भन्ने लगायतका धारणाहरू अभिव्यक्त भएका छन्। ती पनि सम्मानयोग्य नै छन् भन्ने म आग्रह गर्न चाहन्छु। खालि अहिले हाम्रो मुलुकमा सङ्घीयताको स्थिति, तीनवटा तहको सरकारको व्यवस्था र यस्ता खालका प्राकृतिक प्रकोपहरूमा सबै तहले आफआफ्नो ठाउँमा काम गर्ने स्थिति बनोस् र सबैले समन्वयात्मक रूपमा काम गरेर चाँडोभन्दा चाँडो र असल परिणाम प्राप्त हुन सकोस् भन्ने उद्देश्यले पनि यसमा सङ्घ, प्रदेश र स्थानीय गरेर सबै सरकारहरूलाई संलग्न गराउने गरेर यो काममा अगाडि बढ्ने गरी कार्यविधिहरू, मापदण्डहरू बनेका छन्। त्यसमा भएका जटिलताहरूलाई हटाउने र त्यसलाई थप सरल, सहज र लाभग्राहीले चाँडोभन्दा चाँडो लाभ प्राप्त गर्ने स्थिति बनाउनका निमित्त नेपाल सरकार गम्भीर छ। मान्य सदस्यहरूले राख्नुभएका सुझावहरूलाई सरकारले ग्रहण गर्छ र त्यसलाई त्यही ढङ्गले हामी अगाडि बढाउनेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रतिवेदनमा जुन 15वटा बुँदामा सुझावहरू प्रस्तुत भएका छन्, त्यसलाई मैले सारांशमा बुँदागत रूपमा नै आग्रह निवेदन गर्न अनुमति चाहन्छु। भूकम्प पीडितहरूको चुस्त दुरुस्त र स्पष्ट विवरण, लाभग्राही पहिचान र रकम भुक्तानी सम्बन्धमा बुँदामा उल्लेख छ। यसमा म के आग्रह गर्न चाहन्छु भने, भूकम्प पीडितहरूको चुस्त दुरुस्त विवरण सङ्कलन गरी सोको आधारमा राहत एवं अस्थायी आवास निर्माणका लागि रकम उपलब्ध गराइएको छ। रुकुम पश्चिममा पहिलो किस्ता प्राप्त गर्ने लाभग्राही परिवारको सङ्ख्या 32,996 रहेको छ, जसका लागि रु 82 करोड 49 लाख वितरण गरिएको छ। हालसम्म जिल्ला विपद कोषबाट 16,000 लाभग्राहीका लागि दोस्रो किस्ता वितरण गर्न स्थानीय विपद कोषमा रु 40 करोड पठाइसकिएको छ। जाजरकोटको सम्बन्धमा जाजरकोट जिल्लामा 48,516 लाभग्राही मध्ये 40,041 परिवारले सम्झौता गरी पहिलो किस्ता प्राप्त गरिसकेका छन्। उक्त परियोजनाका लागि हालसम्म 1 अर्ब 10 लाख 25 हजार रकम भुक्तानी भइसकेको छ। त्यसै गरी 1039 परिवारले दोस्रो किस्ता बापत रु 2 करोड 57 लाख 75 हजार भुक्तानी पाइसकेका छन्। जिल्ला विपद व्यवस्थापन कोषबाट हालसम्म रु 1 अर्ब 18 करोड 40 लाख 75 हजार रकम स्थानीय विपद व्यवस्थापन कोषमा पठाइसकिएको छ। सल्यानको हकमा सल्यान जिल्लामा 4417 भूकम्प प्रभावित लाभग्राहीका लागि 5 करोड 4 लाख 25 हजार रकम पठाइएको छ। पछि थपिएका 2406 लाभग्राहीका लागि रकम निकासा प्रक्रियामा रहेको छ। कतिपय पालिकामा सुरुमा समाविष्ट सबै परिवारले लाभग्राहीको प्रारम्भिक सङ्ख्यामा सत्यापन भेरिफिकेसन पछि मात्र रकम उपलब्ध गराइने हुनाले कतिपय पालिकामा सुरुमा समाविष्ट सबै परिवारले रकम पाउने अवस्था नभएको स्थिति हो। विस्तृत क्षति मूल्याङ्कन डिटेल ड्यामेज एसेसमेन्ट पछि स्थायी आवास पुनर्निर्माणका कार्य अगाडि बढाइनेछ। मैले यो तीनवटा जिल्लाको निवेदन किन गरेँ भने भूकम्प 2080 कार्तिक 17 गते जुन भूकम्प गयो, जाजरकोटमा केन्द्रबिन्दु भएर बारकोटेको केन्द्रबिन्दुमा यो तीनवटा जिल्लामै मुख्य रूपले प्रभाव परेको कुरा आकलन गरिएको छ र सम्मानित सदनबाट अथवा समितिबाट पनि जुन अध्ययनका निमित्त काम भएको छ यो तीनवटा जिल्लाका लागि भएको हुनाले मैले निवेदन गरेँ। अर्को विषय सुरक्षित स्थानको पहिचान, स्थानान्तरण, भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि प्राविधिक सहयोगको उपलब्धता एवं पीडितहरूका लागि आवश्यक सुझाव, सिफारिस र परामर्श सम्बन्धी बुँदाहरू उल्लेख गरिएका छन्। मैले केही बुँदाहरूलाई एकै ठाउँमा राखेर सङ्क्षेपीकरण गर्ने प्रयत्न गरेको छु। रुकुम पश्चिममा जोखिममा रहेका बस्ती तथा विस्थापित घर परिवारहरूलाई स्थानीय तहहरूको समन्वयमा आफन्तहरूकोमा तथा सुरक्षित आश्रयस्थलमा बसोबास गर्ने प्रबन्ध मिलाइएको थियो। मनसुनजन्य विपदबाट मृत्यु बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत वितरण गरिएको छ। जिल्लामा विभिन्न साझेदार संस्थाहरू समेतको समन्वयमा भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि स्थानीय तहहरूमा समुदायसँग परामर्श, स्थानीय तहसँग छलफल लगायत कार्यहरू भइरहेका छन्। त्यसैगरी जाजरकोट जिल्लामा उच्च जोखिममा रहेका 4वटा बस्तीका 50 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। स्वास्थ्य कार्यालय, अस्पताल, स्वास्थ्य चौकी लगायत विभिन्न सङ्घ संस्थाले पीडितहरूलाई जोखिम न्यूनीकरण, मनोसामाजिक परामर्श उपलब्ध गराउने गरेका छन्। सल्यान जिल्लाको हकमा 10वटै पालिकामा बाढी पहिरो लगायतका विपदबाट हुन सक्ने जोखिम रहेका बस्ती स्थान र खुला क्षेत्रको पहिचान गरिएको छ भने भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउन अस्थायी कार्यालय खोल्न सङ्गठन तथा व्यवस्थापन सर्वेको काम भइरहेको छ। अर्को बुँदा, भूकम्प प्रभावित क्षेत्रहरूमा विकास निर्माणका लागि दिइएको प्राथमिकताको अवस्था र बजेट व्यवस्थापन। तीनवटै जिल्लामा भूकम्प प्रभावितको क्षेत्रको विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तहले आफ्ना वार्षिक नीति तथा कार्यक्रम, वार्षिक योजना तथा बजेटमा विशेष प्राथमिकता दिएका छन्। अर्को, भत्केका सडकहरूको मर्मत सम्भारको व्यवस्था। भूकम्प र मनसुनजन्य विपदबाट बिग्रे भत्केका सडकहरूको दिगो मर्मत सम्भारको लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी तीनवटै जिल्लामा व्यवस्थापन भइसकेको छ। साथै भूकम्प पीडितलाई लक्षित गरी आय आर्जनका कार्यक्रमका नगद रकम उपलब्ध गराउने कार्यक्रम रहेको छ। अर्को, सरकारी कार्यालयका भवन, विद्यालय, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणको अवस्था। क्षतिग्रस्त विद्यालयमा अस्थायी सिकाइ केन्द्र निर्माण गरी पठन पाठन सुचारू गरिएको, स्वास्थ्य संस्थाबाट प्रवाह गरिने सेवा कतै पनि अवरुद्ध नहुने गरी वैकल्पिक प्रबन्ध गरिएको तथा क्षतिग्रस्त सरकारी कार्यालयहरूबाट प्रवाह हुने सेवाका लागि वैकल्पिक स्थानको व्यवस्था गरी सेवा सुचारू गरिएको छ। सल्यान जिल्लामा 5वटा विद्यालयमा पूर्ण क्षति र 23 विद्यालयमा आंशिक क्षति पुगेकोमा 2वटा पूर्ण क्षति र 17वटा आंशिक क्षति भएका विद्यालयहरूको पुनर्निर्माण मर्मत भएको छ। त्यसै गरी एउटा स्वास्थ्य चौकीमा पूर्ण क्षति र 3वटामा सामान्य क्षति भएकोमा सबैको पुनर्निर्माण मर्मत चलिरहेको छ भने 2वटा वडा कार्यालय क्षतिग्रस्त भएकोमा दुईटैको मर्मत कार्य भइराखेको छ अहिले। अर्को, सुत्केरी महिला र नवजात शिशु, वृद्ध वृद्धाहरूको उपचार तथा मनोसामाजिक परामर्श सेवा सम्बन्धमा पनि सुझावमा उल्लेख भएको छ।
सम्माननीय अध्यक्ष महोदय, यसबारेमा म आग्रह गर्न चाहन्छु, भूकम्प पश्चात स्वास्थ्य सेवा कार्यालयको समन्वयमा जिल्लामा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा सुत्केरी महिला, नवजात शिशु, अपाङ्ग, वृद्ध वृद्धाहरूको उपचार तथा मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराइएको छ। अर्को बुँदामा भू उपयोग नीति अनुरूप एकीकृत आवास क्षेत्र निर्माण गर्न अध्ययन एवं सर्वे, रुकुम पश्चिममा जोखिमयुक्त बस्तीको सर्वे सम्पन्न भई प्रतिवेदन प्राप्तिको चरणमा रहेको छ। जाजरकोट जिल्लाका 7वटा स्थानीय तहका कम्तीमा 82वटा बस्तीहरू उच्च जोखिममा रही स्थानान्तरण गर्नुपर्ने प्रारम्भिक अध्ययनले देखाएको छ। सल्यान जिल्लामा पालिकाहरूबाट भूउपयोग योजनाको निर्माण कार्य अन्तिम चरणमा रहेको जानकारी प्राप्त भएको छ। अर्को क्षतिग्रस्त मठ मन्दिर तथा गुम्बाहरूमा रहेका बहुमूल्य धार्मिक पुरातात्विक महत्त्वका वस्तुहरूको संरक्षणको अवस्था र संरचनाहरूको पुनर्निर्माणमा भएको प्रगति। 3वटै जिल्लामा भूकम्पबाट भएको क्षतिको विस्तृत क्षति आकलन, डिटेल्ड ड्यामेज एसेसमेन्ट कार्य सम्पन्न भएपछि क्षतिग्रस्त मठ मन्दिर तथा गुम्बाहरूको पुनर्निर्माण गरिनेछ। प्रभावितहरूका लागि पुनर्निर्माण बापत उपलब्ध गराइने अनुदान सहयोग सहायता सम्बन्धमा प्रारम्भिक सूचीमा समावेश भएका लाभग्राही परिवार वास्तविक पीडित भए नभएको यकिन गरी सम्बन्धित वडाले वास्तविक पीडितहरूका लागि आवास अनुदानको सिफारिस गर्ने बित्तिकै पालिकाबाट रकम उपलब्ध हुन्छ। त्यसको लागि जिल्ला विपद व्यवस्थापन कोषबाट कुनै विलम्ब नगरी रकम हस्तान्तरण गर्ने कार्य भइरहेको छ। सबै खाले विपद प्रभावित घर परिवारका लागि अस्थायी आवास निर्माण मापदण्ड हालै नेपाल सरकारबाट स्वीकृत भएको छ। म सम्मानित अध्यक्षज्यू मार्फत माननीय सदस्यज्यूहरूमा प्रतिवेदनमा उल्लेख भएका बुँदाहरूका बारेमा मैले सार संक्षेपमा ती बुँदाहरूमा भए गरेका कामहरूको बारेमा उल्लेख गरेँ र प्रतिवेदनमा रहेका अरू थप विस्तृत विषयहरू र सम्मानित सदनमा माननीय सदस्यज्यूहरूबाट अभिव्यक्त भएका विषयहरू, जुन जटिलताका विषयहरू, समस्याका विषयहरू, कमी कमजोरीका विषयहरू र अहिलेसम्म पनि लाभग्राहीले किस्ता पाउन नसकेका लगायतका जुन विषयहरू छन्, यी विषयमा नेपाल सरकार गम्भीर छ। मान्य सदस्यज्यूहरूले राख्नुभएका विचारहरूलाई अत्यन्त गम्भीरतापूर्वक लिएर अहिलेसम्म भइगरेका कामहरू र भइराखेका विषयहरू मैले निवेदन गरेँ। थप गर्नुपर्ने कामका बारेमा सरकारले कुनै कमी कमजोरी रहन नदिएर कार्य सम्पन्न गर्ने विषयमा सम्माननीय अध्यक्ष मार्फत म गरिमामय सदनलाई आश्वस्त गर्न चाहन्छु। धन्यवाद।